चाहिँदैन भनेपछि सक्यो, चाहिँदैन भनेपछि चाहिँदैन। चाहे अमेरिकाले हामीलाई तिम्रो देश सुनकै बनाइदिन्छु भने पनि चाहिँदैन, अब कुरो सक्यो। ध्रुवीकरण प्रष्ट रूपले गर्नुपर्ने अवस्था आइसकेको छ। हामी कतापट्टि उभिने? राष्ट्रद्रोहीप्रति उभिने, राष्ट्रवादीप्रति उभिने, कित्ता काट गरौँ। राष्ट्रवादीहरूलाई पिट्नको लागि तयार भएर बस्नु भएको छ। एउटा कुरा नबिर्सिनुहोस्, तपाईँले खाने तलब हामीले तिरेको करको पैसा हो। त्यो कर उसका शर्तहरू स्वीकार गरेर किन सहयोग लिने? लाउनै पर्दैन। नेपाली जनताले चाहिँदैन भनेपछि सक्यो, चाहिँदैन भनेपछि चाहिँदैन। चाहे अमेरिकाले हामीलाई तिम्रो देश सुनकै बनाइदिन्छु भने पनि चाहिँदैन, अब कुरो सक्यो। हामी जे छौँ त्यसमै खुसी छौँ, जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा खुसी छौँ। हामी हाम्रो देश आफै बनाउँछौँ। यो कुरामा प्रत्येक नेपालीहरू प्रष्ट हुन आवश्यक छ। सँगसँगै राप्रपा बाहेक अन्य राजनीतिक दलमा आबद्ध हुनुभएका नेपाली नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले हामी इतिहास निर्माणको एउटा यस्तो सङ्गीन घडीमा उपस्थित भएका छौँ जहाँनिर अब कित्ता काट गर्नुपर्ने अवस्था आइसकेको छ, ध्रुवीकरण प्रष्ट रूपले गर्नुपर्ने अवस्था आइसकेको छ। हामी कतापट्टि उभिने? राष्ट्रद्रोहीप्रति उभिने, राष्ट्रवादीप्रति उभिने, कित्ता काट गरौँ, आफ्नो मानसिकतालाई प्रष्ट बनाऊ। यदि तपाईँहरू राष्ट्रवादी हो र राष्ट्र निर्माणको लागि, राष्ट्रियताको लागि उभिन चाहनुहुन्छ भने खुलेर राप्रपामा आउनुहोस्, राप्रपालाई समर्थन गर्नुहोस्। होइन हामी देशै डुबाउँछौँ, हामी चाहिँ देश बर्बाद गरिदिन्छौँ, हामी देशद्रोही नै बन्छौँ भन्ने तपाईँहरूको चाहना हो भने काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी लगायतका राजनीतिक दल छन्, त्यतैतिर चप्केर बस्नुहोस्। तर देशद्रोहीको पछाडि लागेर, भ्रष्टाचारीको पछाडि लागेर राष्ट्रवाद पनि नखोज्नुहोस्, राष्ट्रिय सुरक्षा पनि नखोज्नुहोस्, राष्ट्रिय एकता पनि नखोज्नुहोस्, सुशासन पनि नखोज्नुहोस्। यदि राष्ट्रिय अखण्डता चाहिन्छ भने राष्ट्रिय अखण्डताको नारा लिएर बोकेको पार्टीलाई समर्थन गर्ने हो। राष्ट्रिय अखण्डता प्यारो छ भन्ने, तर देशलाई टुक्रा टुक्रा बनाउन हिँडेका राजनीतिक दललाई समर्थन गरेर राष्ट्रिय एकता बलियो हुँदैन। यो कुरो प्रत्येक नेपालीले बुझ्न आवश्यक छ। आज आएर यो एमसीसी को विषयले यति गिजोलेको छ, हामीहरूलाई यति तनाव दिइरहेको छ कि सारा काम छोडेर यही विषयमा पुरा देश यही विषयमा टाउको दुखाएर बसेको छ, यही विषयमा बहसहरू चलिरहेका छन्, यही विषयमा बेचारा सुरक्षाकर्मी मित्रहरूको पनि तनावमा हुनुहुन्छ उहाँहरू पनि। नेपालको सुरक्षाकर्मीलाई धन्यवाद चाहिँ हामीले दिनुपर्छ। किन दिनुपर्छ? देशद्रोहीहरूलाई संरक्षण दिएर बस्नु भएको छ, राष्ट्रवादीहरूलाई पिट्नको लागि तयार भएर बस्नु भएको छ। एउटा कुरा नबिर्सिनुहोस्, तपाईँले खाने तलब हामीले तिरेको करको पैसा हो। त्यो कर हामीले दुःखले कमाएको पैसाले तपाईँहरूलाई दिएका छौँ र तपाईँहरूको मनमा पनि एमसीसी पास होस् भन्ने छैन, हामीलाई थाहा छ, त्यो तपाईँहरूको बाध्यता हो। तर अलिकति तपाईँहरू सन्तुलित भइदिनुहोस्, अलिकति हामी सन्तुलित हुन्छौँ, मिलेर यो विषयलाई असफल बनाऊ। किन देश तपाईँको पनि हो, देश हाम्रो पनि हो। सबै नेपाली तपाईँहरू पनि यही देशको चाहिँ सन्तान हो, हामी पनि यही देशको सन्तान हो। तपाईँ र हामी लडेर, तपाईँ र हामी जुधेर त्यो एमसीसी पारित गर्छु भनेर संसद भवनभित्र बसेका राक्षसहरूलाई किन हँसाउने हामीले? किन उनीहरूको मनोबल बढाउने काम गर्ने? मिलेर यो अभियानलाई सफल बनाऊ। किन देश त तपाईँको भोलि यो यदि यस्तै राष्ट्रघाती सम्झौताहरू कतिपयले भन्छन् एमसीसीमा नेपालले चाह्यो भने खारेज गर्न सक्ने बुँदा पनि त राखिएको छ भन्छन्। त्यो बुँदा त महाकाली सम्झौता गर्दा पनि राखिएको थियो। यत्रो वर्ष भइसक्यो, खै त त्यो खारेज भएको? एउटा इँटा थपिएको छैन त्यहाँ, गएर बरु हेर्नुहोस् महाकालीमा। राखिएको बुँदा नेपालले चाहेको बेलामा खारेज गर्न सक्छ भन्ने त्यो ललिपप मात्रै हो। तपाईँ हामीलाई झुक्क्याउनको लागि राखिएको बुँदा मात्रै हो। नेपालको कुनै राजनीतिक दलसँग, कुनै नेतासँग, खास गरेर जो एमसीसी को पक्षमा छन्, कसैसँग त्यो हैसियत छैन। एक एक रुपियाँ सहयोग मागेर बनाएको देश हो यो। त्यसैले आज पनि हामीले चाह्यौँ भने एक एक रुपियाँ उठाएर चाहिँ देश बनाउन सक्छौँ। त्यो हैसियत छ हामीसँग, तर भ्रष्टाचार हुनु भएन। नेपाली जनताले देश बनाउँछु भनेर उठाएको पैसामा कमिसन खोरीको काम हुनु भएन।
नेताका स्वास्नीहरू, नेताका छोराहरू, नेताका ज्वाइँहरू, नेताका चाहिँ छोरीहरू पाल्ने काम त्यसबाट हुनु भएन। हाम्रै पैसाले यो देश बनाउन सक्छौँ। र अमेरिकाले पनि बुझोस्, अमेरिकाले पनि बुझोस्, जब यत्रो नेपाली जनताले एमसीसी चाहिँदैन भनिसकेपछि जबरजस्ती खा कि खा भनेर लादेको लादे किन गर्नु? किन नेपाली जनताको नजरमा तपाईँ आफूलाई एउटा भिलेनको रूपमा, एउटा दानवको रूपमा, एउटा राक्षसको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ? अमेरिकनहरूलाई पनि अनुरोध हो कि नेपाली जनताको मनोभावको सम्मान गर्नुहोस्। नेपाली जनताले चाहिँदैन भनिसकेपछि एक कदम तपाईँहरू पछाडि हटिदिनुहोस्। पछाडि हट्दैमा तपाईँको आन बान शान इज्जत घट्नेवाला छैन। हवस् त, धन्यवाद।
मेरो नाम दिपबहादुर भुजेल हो र मलाई दीपक जीसी भनेर पनि चिनिन्छ।
अब आज यहाँ एमसीसीको विरुद्धमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन किसिमको विरोध प्रदर्शन गरेको छ, सहभागी हुनुभएको छ। आजको विरोध प्रदर्शन के को लागि तपाईँहरू?
हामी जुनसुकै पार्टीले आयोजना गरे पनि राष्ट्रको हितमा जहाँ पनि गएका छौँ र जहाँ पनि हामी राष्ट्रवादी हौँ। हामी कसैले भन्लान् राजावादी, हामी यो पृथ्वीनारायण शाहले एकीकरण गरेर जोगाएको राज्यमा हामी राजावादी नभएर हामी माओवादी कदापि हुन सक्दैनौँ। त्यस कारणले हामी जुनसुकै कार्यक्रममा हामी सहभागिता जनाउँछौँ र यो एमसीसी राष्ट्रको हितमा छैन।
तर आज टेबल हुँदैछ नि एमसीसी।
आज टेबल, यही टेबलको चाहिँ नि टेबल नगर है तिमीहरूको मात्रै यो राज्य होइन, यो राज्यका जनता हामी पनि हौँ र यो राज्य हामीले बचाउनुपर्छ। तिमीहरूको योजनामा हामी सधैँभरि सहभागिता हुन सक्दैनौँ। यो मुलुक हाम्रो हो, तिमीहरू विदेशीका दलाल हौ, यो दलाल तिमीहरू भनेर खबरदारी गर्न हामी उपस्थित भएका हौँ।
त्यो खबरदारी जुन किसिमले गरिरहनु भएको छ, यो खबरदारीका बावजुद पनि जसरी पनि यी दलहरू त एमसीसी अगाडि बढाउने, पास गर्ने पक्षमा छन् नि, सबै एकजुट एक सहमत भएको अवस्था छ। पछिल्लो समय महाभियोग प्रस्तावदेखिको लिएर विकसित घटनाक्रम हेर्ने हो भने।
यो महाभियोग चाहिँ कसरी दर्ता भयो भन्नु होला भने हिजो परामदेशबाट जारी भएका प्रधानमन्त्री शेरबहादुर देउपा, यिनमा अहिले संलग्न भएका राजनीतिक दलहरूले यिनीहरूको गठबन्धन सरकार चाहिँ नि ढल्छ, नढाल्नको लागि आज चोलेन्द्र शमशेर जवारालाई उनीहरूले चाहिँ नि बर्खास्त गरे। यो राज्यको नियम विपरीत छ। आफ्नो स्वार्थको लागि जे पनि हुन्छ भन्दै आइरह्यो भन्ने हामीले देखिरहेका छौँ र अहिलेसम्म भइरहेको अवस्था पनि यही छ। यी हरेक कुराका बावजुदलाई हामी के भन्छौँ भने नेपाली युवाहरू हामी हरेक समस्याका सावधान गर्ने नेताले होइन, अब जनताले हो। जनता जाग्नुपर्छ। जनता उनीहरूको चाहिँ नि भविष्य छैन, अब हाम्रो भविष्य छ, युवाको भविष्य छ, आउने पुस्ताको भविष्यको लागि हामी यो गलत कार्यको चाहिँ नि निन्दरी भर्सना गर्दै हामी जहाँ पनि सरिक हुन्छ।
हस्, धन्यवाद।